यता रवि खोज्दै जेनजी, उता धमाधम पार्टी छाड्दै नेता। नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको उदय एक साधारण घटना मात्रै थिएन। यो दशकौंदेखि जरा गाडेर बसेका परम्परागत पार्टीहरूको एकाधिकारमाथि सिधा प्रहार थियो। 2079 सालको आम निर्वाचनमा रवि लामिछानेको नेतृत्वमा भएको यस पार्टीको प्रस्फुटनले नेपाली जनमानस, विशेष गरी युवा पुस्तामा राजनीतिक पुनर्जागरणको अभूतपूर्व आशा जगाएको थियो। 49,264 मतबाट सुरु भएको उनको यात्रा नागरिकता प्रकरणले पद गुमाएपछि 2080को उपनिर्वाचनमा 54,176 भोट ल्याएर झनै सशक्त बन्यो। यसले प्रष्ट सन्देश दियो, रवि लामिछाने एक व्यक्ति मात्र नभई परिवर्तनको बलियो प्रतीक पनि हुन्, जसलाई जनताले हरेक चुनौतीमा साथ दिइरहेका छन्। आज जेनजी आन्दोलनको राप सेलाएको छैन। सुशीला कार्कीको नेतृत्वको सरकार बनेको 2 महिनाभन्दा बढी भइसक्दा पनि आन्दोलनमा शहीद बनेका युवाहरूलाई न्याय दिलाउन नसक्दा हिजो रवि लामिछानेलाई चाहिँदैन भन्नेहरू पनि आज उनैलाई खोजिरहेका छन्। यो कुनै व्यक्तिको खोजी मात्र होइन, यो नेतृत्वको इमान्दारिता र कामप्रतिको प्रतिबद्धताको खोजी हो। रवि लामिछानेको सबैभन्दा ठूलो शक्ति भनेको उनको निडर कार्यशैली र पारदर्शिताको अडान हो। उनले स्थापित राजनीतिक मूल्य र मान्यताहरूलाई चुनौती दिएर जनताको आशाको पुल बन्न सफल भएका छन्। अहिले उनी सहकारी प्रकरणमा नक्खु कारागारमा रहेका र आसन्न चुनावमा सहभागी हुन नपाउने भए पनि उनको प्रभाव कम भएको छैन, बरु झनै बढेको छ। अझ भन्नुपर्दा रविको लोकप्रियता झनै बढेको छ। जेनजी पुस्ताले देखेको छ परम्परागत दलहरू सत्ता र शक्तिको खेलमा लिप्त छन्, तर रविले भ्रष्टाचार र कुशासन विरुद्ध खुलेर आवाज उठाए। यही कारणले गर्दा जेनजीहरूले विकल्प खोजिरहेका बेला उनको अनुपस्थिति खड्किएको छ। यो खोजीले प्रमाणित गर्छ नेपालको राजनीतिलाई एक कडा र स्वच्छ व्यक्तिको खाँचो छ र त्यो व्यक्ति रवि लामिछाने नै हुन् भन्ने जनविश्वास गहिरो छ। उनले जनताका लागि जस्तो कठोर अडान लिने हिम्मत गरे त्यो अन्य दलका शीर्ष नेताहरूमा पनि विरलै पाइन्छ। रविले बनाएका नेताहरूको पलायन। जनताले यता रवि लामिछानेलाई खोजिरहेका बेला उता उनले नै वैकल्पिक राजनीतिको मियो बनाउन अघि सारेका केही पूर्व सांसद र केन्द्रीय सदस्यहरूले भने राष्ट्रिय स्वतन्त्र पार्टी छाड्ने लहर चलाएका छन्। 2079 असार 7 गते वैकल्पिक राजनीतिको मूल मियो बन्ने सङ्कल्पसहित स्थापित रास्वपाको पहिलो महाधिवेशन नहुँदै संस्थापक र प्रभावशाली नेताहरूले अलग बाटो समान्नुले धेरै प्रश्न खडा गरेको छ। पार्टी छाड्नेहरूको केन्द्रबिन्दुमा प्राय एउटै तर्क छ, व्यक्तिवाद हाबी भयो र थुनामा रहेका सभापतिले नै पार्टी चलाउन खोजेको आरोप। यसरी आरोप लगाउनेहरूमा पूर्व सचिवालय सदस्य एवं निवर्तमान सांसद सुमना श्रेष्ठ प्रमुख हुन्। वातावरणीय वैज्ञानिक डाक्टर अर्निको पाण्डे र केन्द्रीय सदस्य तथा डाक्टर प्रभात अधिकारी र हरि भट्ट जस्ता बौद्धिक व्यक्तित्वहरूको पलायनलाई सतही रूपमा हेरिनु हुँदैन। तर यो पलायनको अर्को पाटो पनि छ। रवि लामिछानेको व्यक्तित्व यति विशाल छ कि उनी बाहेक अरू कसैको नेतृत्व स्वीकार्न र उनको बेग्लाई पन्छ्याउन नसक्नु। रास्वपाको स्थापनाको मूल ऊर्जा नै रवि लामिछानेको करिश्मा र लोकप्रियता थियो। जब वैकल्पिक राजनीतिको धारमा जेनजी विद्रोह जस्तो ज्वलन्त मुद्दा आयो, केही नेताहरूले यो ऊर्जालाई संस्थागत गर्न नसकेको वा रवि लामिछानेको अनुपस्थितिमा नेतृत्वको चुनौती सामना गर्न नसकेको देखिन्छ। पार्टी छाड्ने लहरमा सन्तोष परियारको बहिर्गमन पनि महत्त्वपूर्ण छ। प्रमुख सचेतकको जिम्मेवारी सम्हालिसकेका र वाम पृष्ठभूमिका यी नेताले पार्टी छाडेसँगै माओवादी केन्द्रबाट अलग भएका जनार्दन शर्मा र दुर्गा सबसँग सहकार्य गर्ने सहमति गरे। परियारले पार्टीलाई नयाँ विचारमा हिँडाउनु पर्ने माग राखे पनि रास्वपाका संस्थापक नेताहरूले भने समानुपातिक सांसद नदोहोर्याउने पार्टीको कडा नीतिका कारण असुरक्षा महसुस गरेर नेताहरू पलायन भएको दावी गर्छन्। यदि दोस्रो पटक समानुपातिक सांसद बन्न नपाउने भएर कोही नेता पार्टी छाड्छन् भने त्यसलाई सिद्धान्त निष्ठाभन्दा व्यक्तिगत अवसरवादकै कडीमा राखेर विश्लेषण गर्नुपर्छ। यस सन्दर्भमा रवि लामिछानेको नेतृत्वको सबैभन्दा ठूलो तारिफ के हो भने उनले पुरानो राजनीतिको फोहोरी खेललाई पार्टीभित्र प्रवेश गर्न दिएनन् र योग्यता तथा अनुहारलाई मात्र प्राथमिकता दिए। यही कठोर नीतिले गर्दा जो नेताहरू अवसर र पदको लोभमा थिए उनीहरूले नयाँ विकल्प खोज्नु स्वाभाविक नै थियो। यो पलायनले रास्वपाको मूल चरित्रलाई नै उजागर गरेको छ। व्यक्तिगत लाभको राजनीतिभन्दा सिद्धान्त र परिवर्तनको राजनीतिको वकालत गर्नु। रवि लामिछानेको नेतृत्वले जहिले पनि यही अडान लिएको छ। अवसरवादको परिभाषा अर्कै हुन्छ भने फरक पर्ला, तर व्यक्तिगत स्वार्थ र लाभको निम्ति आफ्नो नैतिक धरातल र राजनीतिक मूल्य मान्यताबाट च्युत हुनु नै अवसरवाद हो।
पूर्व सांसद सुमना श्रेष्ठले पार्टी छाडेपछि व्यक्त गरेको यो विचार विरोधाभासपूर्ण रूपमा रास्वपाको नेतृत्वमाथि भन्दा पनि अवसरवादी चरित्र बोकेका नेताहरूमाथि लागू हुन्छ। रवि लामिछाने नेतृत्वको परिभाषा बदल्ने एक योद्धा। रवि लामिछानेको राजनीति प्रवेश एक आन्दोलन नै थियो भन्दा फरक नपर्ला। उनले आफ्ना समर्थकहरूलाई गुलाम मानसिकताबाट माथि उठेर हुतियारा प्रवृत्ति विरुद्ध विद्रोह गर्न सिकाए। उनले पुराना पार्टीका टाउकेहरूलाई चोर औँला देखाउँदै व्यक्तिवाद हाबी भयो भन्दै गर्दा उनलाई नै नयाँ केपी, नयाँ शेरबहादुर, नयाँ प्रचण्ड बनाउन उद्धत भएको आरोप लगाउनु उनीमाथि अन्याय गर्नु थियो। किन जनताले रवि खोजिरहेका छन्? कडा अडान र इमान्दारिता। नागरिकता प्रकरण होस् वा सहकारी मुद्दा, उनले कहिल्यै सत्य लुकाउने प्रयास गरेनन्। उनको जनताप्रतिको इमान्दारिता नै उनको सबैभन्दा ठूलो राजनीतिक सम्पत्ति हो। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता। ढाका कुमार श्रेष्ठलाई पदबाट बर्खास्त गर्ने वा संस्थापक महामन्त्री मुकुल ढकाललाई कारवाहीको डन्डा गर्ने उनको कदमले पार्टीभित्र स्वच्छताको मापदण्ड स्थापित गर्यो। उनले आफ्नो नजिकको व्यक्तिलाई पनि गल्तीमा छुट दिएनन्। जनमतको सम्मान। उपनिर्वाचनमा झन्डै 5000 मत बढाएर पुनरागमन गर्नु उनको जनताप्रतिको गहिरो सम्मानको प्रमाण थियो। नयाँ पुस्तालाई अवसर। उनले पुराना नेताको छायामा नपरी नयाँ र योग्य अनुहार जस्तै तोसीमा कार्की, सोभिता गौतम, सुमना श्रेष्ठलाई अवसर दिए, जसले परम्परागत पार्टीमा सम्भव थिएन। रास्वपाको समस्या केवल नेताहरूको पलायन मात्रै होइन, बरु संरचनागत र वैचारिक स्पष्टताको अभाव पनि हो। तीन पटक मिति सार्दा पनि पहिलो महाधिवेशन अनिश्चित बन्नुले पार्टीभित्रको तदर्थवादलाई उजागर गरेको छ। केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्की र गणेश कार्की जस्ता प्रभावशाली नेताहरूले पार्टी पुनर्गठनको मुद्दा उठाइरहेका छन् र लिखित असहमतिसम्म दर्ज गराएका छन्। उनीहरूको भनाइमा दम छ, समस्या छन्, तर समाधान खोजौँ। जानेलाई लगाउने आरोप होइन, छाड्नुको कारण खोजौँ। यो आवाज रवि लामिछानेको नेतृत्वलाई अझ बलियो र समावेशी बनाउनका लागि आएको सुधारवादी चुनौती हो, जसलाई उनले गम्भीरतापूर्वक लिनुपर्ने देखिन्छ। रवि लामिछाने आज अनुपस्थित भए पनि उनको दृढ सङ्कल्प र वैकल्पिक राजनीतिको जग कमजोर भएको छैन। पलायन हुनेहरूले बाटो छाडे पनि जेनजी पुस्ताले उनलाई खोजिरहेको तथ्यले यो प्रमाणित गर्छ कि जनताको भरोसा आज पनि उनीमाथि नै छ। जेनजी पुस्ताले रवि लामिछानेलाई खोजिरहेको र नेताहरूले पार्टी छाडिरहेको यो दोहोरो अवस्थाले नेपालको वैकल्पिक राजनीति एउटा अग्नि परीक्षाको चरणमा प्रवेश गरेको देखाउँछ। यो परीक्षामा रवि लामिछानेको दृढता र संस्थागत क्षमता दुवैको परीक्षण हुनेछ, तर उनको विगतको कडा अडान र जनविश्वासले यो स्पष्ट पार्छ कि उनी चाँडै नै यो परीक्षामा सफल भएर अझ बलियो रूपमा मैदानमा उत्रनेछन् र नेपाली राजनीतिलाई सच्चा वैकल्पिक धार दिनेछन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।